Guys, welcome to my new vlog. नयाँ च्यानललाई सेयर सब्सक्राइब गर्नु। आज हामी भाइहरूसँग होइन, साथीभाइहरूसँग प्युठान जाने प्लान भइरहेछ।
ल आज चाहिँ हामी प्युठान जाँदैछौँ है।
अब के हुन्छ एकछिन पछि थाहा हुन्छ होइन।
ल सबैले दाइलाई माया गरिदियो केटा हो होइन,
या एकछिन पछि थाहा हुन्छ कसो प्युठान जाने प्लान।
ठिक छ दाइ। ल दाइले सबैले माया देखाइदियो केटा हो, दामी दामी भ्लग आउँछ अब होइन।
ल जाने भयो भने अगाडि क्यामेरामा होइ सब आइपुग्यो। अब हाम्रो सवारी अरे सर्वदारी राइड हुन्छ। एउटा यहाँ आइसक्यो, एउटा भाइ माथि छन्। अब को को छन् भनेपछि एउटा नि भाइ भए, एउटा त्यो भाइ छ, एउटा उपारे छन् एउटा भाइ। फाइनली पेट्रोल पम्प आयो। कति हालिस् यसमा?
600को हाले आम, अनि बिहान 200को थियो के।
स्कुटीमा कति हालिस्?
स्कुटीको भाइले बिलबुक ल्याएर हिँड्छ, ल्याउनु गएको थियो बिलबुक।
अँ झर त त्यहाँ भिड भएर मर्कोमा हाल्न आइदियो यार। लास्ट टाइम भइसक्यो। निक्लिसक्यौँ पेट्रोल हालेर। फाइनल्ली अब स्वर्गद्वारीको यात्रा यहाँदेखि स्टार्ट हुन्छ। जाम हिँड भाइ, यहाँदेखि स्वर्गद्वारीको यात्रा सुरु भइसक्यो। रात रात पर्छ होला यार फर्किनु बेला नि। 10 भएको 10 बजेको छ, 3-4 घन्टा जानु लाग्छ फर्किनु, त्यस्तै लाग्ला अहिले। सरी कोच जाने बाटो कि हामी बाटोले जाने भने स्वर्गद्वारी केटाहरू चाहिँ तल छ, नाम्चाले अगाडि अड्डिरहेको छौँ। टिप्पर चाहिँ लास्ट दिन्छ यहाँ, लास्टै धुलो खुवाउँछ अहिले यार। मान्छेको हुलिया पनि चिनिन्न होला, टिप्पर लास्टै अट्किन्छ। ओए यसको त टायरै भाँचिया छ कि ओए के भयो यस्तो? यसको त टायरै बाङ्ग्या कि भाँचिया ओड्डा अति गएको छ। टायर धुलो खाइरहेको छ टिप्परको धुलो त्यस्तै, गाडीको धुलो त्यस्तै। सहरको जाने बाटो यही हो होइन, सहरको जाने बाटो यही बाटो हो। हामी चाहिँ माथि जा लाग्छौँ। फाइनली हामी यहाँदेखि निक्लिसक्यौँ केटाहरूलाई अड्डेर। यहाँदेखि बाई बस्छ, यहाँदेखि सिधै बङ्गलादेश गएर अड्डिन्छ। 1:30 यहीँ भएको 1:30 यहीँ बसिसकेको छ। कति बेला पुग्ने हो, कति बेला चाहिँ के भन्छन् फर्किने हो। ढिलो भयो आज यार, हिँड्ने भने बिहानै हिँड्ने हुन्थ्यो छिटो होइन भाइ? 12 1 बजी हिँडेर कहाँ के हो यो? एउटा चाखौँ न, चाखेर किनिन्छ मन पऱ्यो भने नि साथी। खै झर त के हो यस्तो? ओए माथिको त्यसो कस्तो हुन्छ? खै एउटा चाखौँ, खै त त्यो
आलु बखरा होइन र? राम्रो दिउ ल, धोएर ल्याऊ भाइ।
ए धोएर त्यसो खाने हो, पहिला चाखौँ कस्तो छ, कस्तो हुन्छ? खै भाइ एउटा एउटा दुइटा चल चाख्ने छैन, एउटा मात्र भए त्यस्तै हो खान्छु म।
कस तिम्रो कसम चाख्ने मात्रै हो क्या, हामी त्यस्तो।
सबै अगाडि गइसकेका छन् यहाँ, लास्टै ग्यापिङमा रहेको हाम्रो यो यार। एउटा भाइ निकै अगाडि पुगेको छ। किन झन् केटाहरू जाम जाम जाम, ढिलो हुन्छ भाइ, हिँडौँ हिँडौँ भाइ, हिँड ढिलो हुन्छ नि, ढिलो हुन्छ हिँड। योभन्दा कोही कम छैन नि ग्याङमा। ओए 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 भाइ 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 नाइस, खाल्टो छ कि यहाँ? हामी चाहिँ अब यो दाङ र प्युठान सिमाना क्या यो सिमाना काट्न लाग्छौँ। बङ्गलादेश गाउँपालिका भयो, योदेखि उता योदेखि उता चाहिँ प्युठान एरियाको चाहिँ है। मलाई पनि त्यस्तो नलेज छैन, मलाई पनि ठाउँको नाम पनि छैन यहाँ, के भन्छ यसलाई, यहाँ आइपुगेको छ, यहाँ अझै छ हाइवे नै पुगेको छ। मैले हामी बस्ने छ यहाँ चाहिँ सिन चाहिँ पब्लिक देखिन्छ, केटाहरू के गर्छन् खोइ।
सिन हेर भाइ, सिन सिन हेर, सिन बब्लीवाला डाँडै डाँडा छ यता चाहिँ। फाइनली यो ठाउँमा यो यहाँदेखि यता बङ्गाथुल यता वहाँ त्यो यता के अरे भालुवाङ, यो यता स्वर्गद्वारी, यहाँदेखि अब स्वर्ग जाने हाम्रो। अब फाइनल्ली आइयो स्वर्गद्वारीबाट मेन हाइवे। कुन ठाउँ यो फेरि? कुन ठाउँ हो भाइ यो? फक माक्सिम कसरी ब्रेक हाने त्यो रन्डीमानले,
बोल अलि पुऱ्याइया।
झन्नै गएन बे मैले गरेर
त्यही भएर त अगाडि
खलाङ्गा 25 किलोमिटर, स्वर्गद्वारी 32 किलोमिटर छ त्यहाँदेखि लिमा 60 किलोमिटर है, अझै 32 किलोमिटर छ, बसमै छ 32 किलोमिटर छ।
होइन र हो।
होइन स्वर्गद्वारी अझ प्युठान चाहिँ होला, स्वर्गद्वारी चाहिँ अगाडि छ। प्युठान त्यसले बाटो थाहा पाउन्न शरण भाइ। आइपुग्यौँ अब स्वर्गद्वारी माथि यो बाटोबाट जान्छ। भाइ कस्तो भयो यात्रा?
बाबा जति पनि सब्सक्राइब गर्नुभएको सबले सब्सक्राइब गरिदिनु होला।
अनुहार देखिन्न तिम्रो।
हार्दिक अनुरोध।
त्यही भन क्या। अब एउटा साथी अल्झिरहेको छौँ, अब यहाँ नास्ता सास्ता खान्छ भने निक्लिन्छ यहाँदेखि। फाइनल्ली हाम्रो यहाँबाट पनि लाग्यौँ अब स्वर्गद्वारीतिर। लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस होइन। यस्तो लङ यता घुमिरहेको भिडियो आइरहन्छ त्यही भलको। आज चाहिँ हामी स्वर्गद्वारीतिर गइरहेछौँ, अझै पुगेको छैनौँ गाइस, 3 बजिसक्यो यार। कति बेला पुग्ने कति बेला झर्ने हो घोराइतिर। यहीँ इङ्ग्रीदेखि माथि जानु पुग्दैन, त्यत्रो डाँडा काटेर जान्छ यार। हिजोको आज हिजो भल क्या मैले आज छिटो पुगेको यार, 3 बजे नै टाइम हुन्न अहिले पुगेको। यहाँ आइपुग्यौँ। यो कुन ठाउँ हो थाहा पाउन्न, यो भिङ्ग्रीदेखि माथि होइन। यहाँदेखि चाहिँ बब्ली सिन देखिँदैछ, यहाँदेखि एउटा टक्क भिडियो सिडियो खिच्छ। म आयो अर्को एउटा सिक्कु दादा ब्याग, सिक्कु दादा is back, दुईवटा हेलमेट लगाएर अड्डेको है जा। भ्यू त यस्तो बब्ली देखिन्छ नि के भन्नु। तर हामी फोटो चाहिँ खिचेको छैन म्याच जस्तो, हामीलाई ढिलो भइरहेको छ। 2 किलोमिटर 2 किलोमिटर ऊ तल भ्यू त बब्ली देखिन्छ त यार। उनीहरूलाई मात्र मेला लागेर छ आज, सही टाइममा आएछ। स्वर्गद्वारी मेलामा त यस्तो हुन्छ त्यहाँ भिड, आमामा भिड त बाटो खाल छैन त यार, साइडै छैन त यार।
हुनुहुन्छ यहाँ बाइकको
अनि कति अगाडि भयो ग्यारेज भएको छ? ग्यारेज छैन, फिक्स छ ग्यारेज।
ठिक छ ग्यारेज त, तर म बन्द गरेँ के हो।
टायर गएर ध्वस्त छ। तपाईँको भ्लगर भन्ने हाम्रो रोशन हजुर म देखाइदिन चाहन्छु, यहाँ हुनुहुन्छ।
बनाएर बनाएर डिलिट गर। अगाडि ग्यारेज छैन, छोड न।
होइन।
यहाँ होलिरी होलिरी गर्न चक्करले बाइकले दुःख दियो पञ्चेट। सिङ्गल लगाएको छु, लगाएको छैन, लगाएको छु नि। फाइनल्ली दुःख गर्दा गर्दै सुरुवात फाइनल्ली ग्यारेज आइपुग्यो। यहीँ रहेछ। गनान्ने हुन्छ। ठाउँ यहाँ आइपुग्यौँ, बस्ला छ यहाँ एउटा साथीले अड्किरहेको छ। मेबी अझै चाहिँ यहाँदेखि 1-2 1 घन्टा चाहिँ लाग्छ। त्यहाँदेखि घर जानु धेरै छैन।
फाइनली यहाँबाट फर्किसक्यौँ होइन। नयाँ आउँछ लाइक सेयर सब्सक्राइब गर्न लगाएको छ भने डेली भ्लग आउँछ। आज चाहिँ यता स्वर्गद्वारतिर आएको थियौँ। Thank you for watching.